दर्शकबिन, यतिखेर भुन्टीको पेटमा गर्भ रहेको कुरो सबैलाई थाहा भइसकेको छ। किनभने भुन्टीले आफ्नो माइती घरमा कसैलाई नसोधी भूपेन्द्रलाई भेटेर सबै कुराहरू आफ्नो गर्भमा रहेको बच्चा हुर्किरहेको कुरा भूपेन्द्रलाई भनेपछि भूपेन्द्र खुसी हुनेछन्, आफ्नो श्रीमान खुसी भएपछि आफ्नो सम्बन्ध पहिलेको जस्तै हुनेछ, राम्रो हुनेछ भनेर भुन्टी गएकी थिइन् आफ्नो श्रीमानको घर। यो सबै कुराहरू भने पत्रमा लेखेर भुन्टीले आफ्नो माइती घरको खाटमुनि राखेकी थिइन्। तसर्थ यतिखेर त्यो पत्र भने आफ्नो दाइ टोकलेले भेटेर सबैलाई सुनाइसकेका छन्। तसर्थ भूपेन्द्रले भने यो कुराहरू सुनेपछि आफ्नो दाजुसँगै नाजायज सम्बन्ध बोकेर ल्याएर मेरो गर्भ भनेर तँ यहाँ आइस भनेर घरबाट हुने नहुने कुरा गर्दै आफ्नो दाजुबहिनीको पवित्र सम्बन्धलाई घिनलाग्दो आरोप लगाउँदै भुन्टीलाई त्यस घरबाट निकालेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ त्यस घरबाट भुन्टी निस्केर गएपछि भुन्टी भने हराएकी थिइन्। भुन्टी भने कहाँ गइन् भन्ने कुरो कसैलाई पनि थाहा थिएन। तर यस नयाँ एपिसोडमा भने भुन्टी भने भिरको टुप्पोमा गएर हाम फालेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ हाम फालिसकेपछि त्यति नै बेला टोकले यानि कि भुन्टीको दाई खोज्दै खोज्दै भुन्टीलाई त्यहीँ भिरको फेदमा पुगेका थिए। तसर्थ भुन्टी हाम फालेपछि त्यही आफ्नो बहिनी माथिबाट हाम फालेको दृश्य आफ्नै अगाडि आएपछि आफूले च्याप्पा हाम फालेको आफ्नो बहिनीलाई समातेर बचाउन सफल भएको दृश्य हामीले यस सिरियल एपिसोडमा देख्न सकिन्थ्यो। दर्शकबिन, यसरी निर्दय भूपेन्द्रले पटक पटक आफ्नो श्रीमतीलाई यसरी नाजायज सम्बन्ध लगाउँदै आफ्नो दाजुबहिनीको पवित्र सम्बन्धलाई घिनलाग्दो आरोप लगाएका छन् भने पटक पटक आफ्नो दाइले सम्झाउँदा पनि दाइले गाला फुट्ने गरी झापडसम्म हान्दा पनि अझै पनि त्यो पहिलेकै केटीको पछि पछि लागेर फेरि पनि आफ्नो श्रीमतीलाई डिभोर्स दिएर तिमीसँगै विवाह गर्छु भनेर प्रलोभन दिँदै होटेल होटेलमा धाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तर त्यस केटीले भने अनेक जाल बुनेर भूपेन्द्रको सारा सम्पत्ति खाने योजनामा परिचालित भएकी छिन्। त्यो केटी कसले परिचालित गरेको हो त्यस केटी भन्ने विषयमा भने अझै पनि छर्लङ्ग भइसकेको छैन। तर त्यो केटी भने कसैको कसैको माध्यमबाट चाहिँ भूपेन्द्रलाई पुरै सिद्ध्याउने तरिकाले चाहिँ केटी परिचालित भएको हुनुपर्छ, होइन भने भूपेन्द्रको श्रीमती छन् भन्ने कुरो थाहा पाउँदा पाउँदै त्यस केटीले किन भूपेन्द्रको पछि पछि लागेर भूपेन्द्रसँग विवाह गर्ने सोच गर्थिन् र? तसर्थ दर्शकबिन, हामीले बुझ्न सक्छौँ अबको एपिसोडमा पक्कै पनि भूपेन्द्रलाई त्यस केटीले अनेक बहाना अथवा के न केमा फसाउने छन्। तर पनि भूपेन्द्र भने बच्नेवाला भने छैन, किनभने भुन्टीलाई यतिसम्म गरिसकेपछि भुन्टीको सबै परिवार पनि एकदमै भूपेन्द्रप्रति रुष्ट भएका छन् भने उता भुन्टीकी मितिनी सुकुमाईले पनि यो कुराहरू थाहा पाएकी छैनन्। तसर्थ यो कुरा भुन्टीको मितिनी सुकुमाईले थाहा पाइन् भने पक्कै पनि भूपेन्द्रलाई प्रहरीको खोरमा हालेर भएसम्मको सजाय पक्कै पनि दिलाउने छन् भन्ने विश्वासका साथ आजको सिरियल रिभ्यू भिडियो तपाईँहरू माझमा प्रस्तुत गरेका हौँ। दर्शकबिन, तपाईँहरूलाई पनि भुन्टी सिरियल रिभ्यू भिडियो मनपर्छ भने कृपया यस भिडियो लाइक कमेन्ट सेयर गर्नुहोला र के र कस्तो प्रकारको सजाय पाउनुपर्छ तपाईँहरूलाई के लाग्छ आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।